एलोन मस्क सायदै यो नाम नसुन्ने विश्वमा कमै मानिस होलान्। एलोन मस्क विश्वकै सर्वाधिक धनी र सामाजिक रूपमा निकै सक्रिय टेस्ला र स्पेस एक्सका सीईओ हुन्। त्यसो त उनी प्रख्यात इन्जिनियर पनि हुन्। टाइम म्यागाजिनले हरेक वर्ष प्रदान गर्ने Time Person of the Year 2021 को उपाधिका लागि यस वर्ष एलोन मस्कलाई चयन गरेको छ। टाइम म्यागाजिनको एक बयानमा पर्सन अफ the year अर्थात् वर्षका व्यक्ति एक प्रभावको मार्कर हो। मस्कले पृथ्वीका केही व्यक्तिहरूको जीवनमा र सम्भावित रूपमा पृथ्वीकै जीवनमा ठूलो प्रभाव पारेको उल्लेख छ। एलोन मस्क विश्वको सबैभन्दा धनी व्यक्ति मात्र नभएर हाम्रो समाजमा परिवर्तनको सबैभन्दा धनी उदाहरण पनि हुन्। यसैबीच टाइम म्यागाजिनले एलोन मस्कलाई विश्वको सर्वाधिक धनी व्यक्ति जसको आफ्नो घर नभएको तर अन्तरिक्षमा समेत पहुँच भएको एक टेक्नोलोजी म्याग्नेट भएको उल्लेख गरेको छ। अरबपति एलोन मस्क सन् 2021 को जनवरीमा विश्वको सर्वाधिक धनी व्यक्ति बनेका थिए। सन् 2017 यताका सबैभन्दा धनी अमेजनका सीईओ जेफ बेजोसलाई पछाडि पार्दै सन् 2020 को सेप्टेम्बरमा एलोन मस्कले 200 बिलियन युएस डलर नेटवर्थ पार गरेसँगै शीर्ष स्थानमा पुगेका थिए। अहिले सन् 2021मा एलोन मस्कको इलेक्ट्रिक कार कम्पनी टेस्ला विश्वको सबैभन्दा मूल्यवान कार कम्पनी बनेको छ भने उनको रकेट कम्पनी स्पेस एक्स सर्वनागरिक चालक दलको साथ अन्तरिक्षको किनारामा पुगेको छ। यस वर्ष एलोन मस्क र स्पेस एक्सका लागि उल्लेखनीय उपलब्धिमा कम्पनीको विशाल स्टारसिप मार्स रकेटको प्रोटोटाइपको अधिकतम उचाइ परीक्षण उडान सुरक्षित अवतरण पर्दछ। स्पेस एक्सले एक च्यारिटी केन्द्रित कक्षीय अन्तरिक्ष उडानमा सफलतापूर्वक प्रक्षेपण गरेको थियो, जसलाई इन्सपिरेसन 4 भनेर पनि चिन्ने गरिन्छ। टाइम म्यागाजिनले सन् 1927देखि पर्सन अफ the year चयन गर्न थालेको थियो। यसपटक एलोन मस्कलाई नै रोज्नुको कारण उनको अन्तरिक्ष प्रविधिलाई नयाँ आयाम दिनको लागि भएको बताइएको छ। एलोन मस्कले आफ्नो धेरै सम्पत्ति बेचिसकेका छन्, जसमा उनको घर पनि परेको थियो। अहिले उनीसँग आफ्नो घर छैन र भाडामा बस्दै आइरहेका छन्। उनले किन यस्तो गरे भन्ने प्रश्नमा मस्क भन्छन्, सन् 2050सम्ममा 10 लाख मानिसलाई म मङ्गल ग्रहमा पठाएर बस्ती बसाउन चाहन्छु। यसै कारण उनले आफ्नो सम्पत्ति बेचिरहेका छन्। भविष्यमा पनि आफूसँग कुनै घर नराख्ने उनको भनाइ छ। त्यसो त मन्दगतिको परिवर्तनमा विश्वास नगर्ने एलोन मस्कको मानव अस्तित्व कायम राख्न मङ्गल ग्रहमा मानव बस्ती बसाउने मिसन सफल हुन्छ या हुँदैन त्यो त आगामी दिनहरूले अवश्य बताउला। दर्शकहरू, तपाईँले आजको यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै भिडियो मन परेमा लाइक र सेयरका साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।